أعوذ بالله من الشيطان الرجيم. بِسْمِ اللَّهِ الرَّحْمَٰنِ الرَّحِيمِ. تَبَارَكَ الَّذِي نَزَّلَ الْفُرْقَانَ عَلَىٰ عَبْدِهِ لِيَكُونَ لِلْعَالَمِينَ نَذِيرًا. الَّذِي لَهُ مُلْكُ السَّمَاوَاتِ وَالْأَرْضِ وَلَمْ يَتَّخِذْ وَلَدًا وَلَمْ يَكُنْ لَهُ شَرِيكٌ فِي الْمُلْكِ وَخَلَقَ كُلَّ شَيْءٍ فَقَدَّرَهُ تَقْدِيرًا. وَاتَّخَذُوا مِن دُونِهِ آلِهَةً لَا يَخْلُقُونَ شَيْئًا وَهُمْ يُخْلَقُونَ وَلَا يَمْلِكُونَ لِأَنفُسِهِمْ ضَرًّا وَلَا نَفْعًا وَلَا يَمْلِكُونَ مَوْتًا وَلَا حَيَاةً وَلَا نُشُورًا. ये सूरा फुरकान सूरा नम्बर 25 का प्रारम्भिक तीनवटा आयतहरू हुन्। यी आयतहरूको अर्थ यस प्रकार रहेको छ। अत्यन्तै बरकतयुक्त छन् उनी जसले आफ्नो भक्तमाथि फुरकान अर्थात् कसौटी अवतरण गरे, ताकि उनी सम्पूर्ण मानवका लागि सचेतक होउन्। उनै हुन् जसको शासन आकाशहरू तथा पृथ्वीमाथि रहेको छ। उनले न कसैलाई पुत्र बनाएका छन्, न कोही उनको शासनमा शरीक नै छ। र उनले प्रत्येक चीजलाई सृष्टि गरे र त्यसलाई राम्रोसँग निर्धारित गरे। तर तिनीहरूले अल्लाह बाहेक अन्य यस्ता उपास्यहरू बनाएका छन् जो केही पनि सृष्टि गर्न सक्दैनन्, बरु सृष्टि गरिन्छ छन्। र जसले स्वयंकै लागि न घाटाको न लाभकै सामर्थ्य राख्दछन्, अनि जसलाई न मृत्युको न जीवनको र न पुनर्जन्मको नै सामर्थ्य प्राप्त छ। यी तीनवटा आयतहरूमध्ये पहिलो आयतमा सत्येश्वर अल्लाह तालाले कुरान मजीद, जसको एउटा नाम अल फुरकान पनि हो र यो नाम यसको विशेषताको कारण दिइएको छ, यसको अवतरणको उद्देश्य बयान गरिएको छ। त्योभन्दा पहिला जुन अवतरणकर्ता हुनुहुन्छ सत्येश्वर अल्लाह ताला, उनको विशेषता यहाँ बयान गरिएको छ। त्यसपछि फुरकानको अवतरणको उद्देश्य बयान गरिएको छ। पहिलो कुरा के भनिएको छ भने सत्येश्वर सृष्टिकर्ता अल्लाह ताला अति नै बरकतयुक्त हुनुहुन्छ। उहाँले मानवको लागि सबै थोक प्रचुर मात्रामा उत्पन्न गरेका छन्, आध्यात्मिकदेखि लिएर भौतिक सबै कुरा। त्यसैमध्ये आध्यात्मिक जुन स्रोत साधन हो त्यो अल फुरकान हो। अल फुरकान कुरान मजीदको अर्को नाम रहेको छ। यो नामाकरणको तात्पर्य के रहेको छ भने यस ग्रन्थले, यस कुरान मजीदले सत्य र असत्यको बीच स्पष्ट रूपमा फरक छुट्याउँछ र सही मार्गदर्शन के हो त्यसलाई प्रष्ट पार्दछ। यो विशेषताको कारण यो कुरानलाई अल फुरकान भनिएको छ। तेस्रो कुरा के रहेको छ भने यो सत्येश्वरमाथि अल्लाह तालाले अवतरण गर्नुभएको छ, आफ्नो भक्तमाथि सत्येश्वर अल्लाह तालाले अन्तिम सन्देशटा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि। र यसको उद्देश्य के हो भने लियकुन लिल आलमीन नज़ीरा, ताकि उनी सम्पूर्ण मानवका लागि सचेतक होउन्। सचेतक बनाएर, शुभ सूचक बनाएर सत्येश्वर अल्लाह तालाले आफ्नो सन्देशटा हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई यो संसारमा पठाउनु भयो र उहाँमाथि यो कुरान मजीद अवतरण गर्नुभयो। दोस्रो आयतमा सत्येश्वर अल्लाह तालाको विशेषताहरू बयान गरिएको छ। पहिलो विशेषता के छ भने यो आकाशहरू या र धरती सबैको स्वामित्व अल्लाहमै नै निहित रहेको छ। यसमध्ये आकाशहरू र धरतीहरूमध्ये र यसमा रहेका कुनै पनि सानातिना कुराको पनि स्वामित्व कसैलाई पनि प्राप्त छैन। वास्तविक स्वामित्व सत्येश्वर अल्लाह तालालाई नै प्राप्त छ। दोस्रो कुरा के भनिएको छ भने कि उहाँले कसैलाई आफ्नो लागि छोरा ग्रहण गर्नुभएको छैन र अर्थात् कोही पनि सन्तान छैन सत्येश्वरको, न छोरा छ न छोरी छ, कोही पनि छैन। जसरी क्रिस्चियन, आज क्रिस्चियन भनिनेहरू इसाई भाइ दाजुभाइहरू भन्छन् कि जीसस क्राइस्ट ईसा अलैहिस्सलाम अल्लाहका सत्येश्वरका गडका छोरा हुन् भनेर, यो निराधार कुरा हो। यस कुराको चाहिँ खण्डन सत्येश्वर अल्लाह तालाले आफै गर्नुभयो। वलम यत्तखिज वलदन, उनले कसैलाई पनि पुत्रको रूपमा ग्रहण गरेका छैनन्। तेस्रो कुरा के बयान गरिएको छ भने कि यो संसारमा, यो ब्रह्माण्डमा जुन सत्ता छ धरती र आकाशमाथि सत्येश्वरको, यो सत्तामा कोही पनि साझेदार छैन, कति पनि कुनै पनि कुराको साझेदारी राख्दैन। र चौथो कुरा के बयान गरिएको छ भने कि सत्येश्वर अल्लाह ताला नै हरेक चिजका सृष्टिकर्ता हुन्, हरेक चिजलाई बनाएका छन्। र पाँचौँ कुरा के भनिएको छ भने सत्येश्वरको विशेषताहरूमध्ये फकद्दरहु तक़दीरा, र उनले प्रत्येक चिजलाई राम्रोसँग निर्धारित गरेका छन्। सबैको जुन आकृति हुनुपर्ने हो त्यसै हिसाबले सबैलाई आकृति दिएका छन्। सबैको खानपिन, जीवन, मृत्यु, उठबस गर्ने र सबै चिजको जुन जसलाई जुन कुराको आवश्यकता थियो त्यो सबै चाहिँ त्यसै अनुसार उहाँले प्रदान गर्नुभयो। मानवको बनावट बेग्लै छ, धरतीको बेग्लै छ, जनावरहरूको बेग्लै छ, चराचुरमुन्नीको बेग्लै छ। सबैको जुन हामी बनावट हेर्छौँ यो बनावट यिनीहरूको लागि जुन उपयुक्त हुनुपर्ने थियो त्यो नै सत्येश्वर अल्लाह तालाले तिनीहरूलाई दिनुभयो। र तेस्रो आयतमा के भन्नुभयो कि मानिसहरू यो सत्य हुँदाहुँदै पनि कि अल्लाह तालाका कोही पनि साझेदार छैनन्, कोही पनि सन्तान छैन, पुत्र छैन, यो सत्य तथ्य हुँदाहुँदै पनि मानिसहरूले के भने कि अल्लाह बाहेक, सत्येश्वर बाहेक अन्य पूज्यहरू पनि छन्। जबकि यी पूज्यहरू जसलाई यिनीहरूले पूज्य बनाएका छन् यिनीहरूको अवस्था के छ? ला यखलुकुन शैअन वहुम युखलकुन। पहिलो कुरा के छ भने यिनीहरूले केही पनि कुनै पनि वस्तु सृष्टि गर्न सक्दैनन्। एउटा झिङ्गा, सानातिना झिङ्गा पनि सृष्टि गर्न सक्दैनन् यिनीहरू। बरु यी सबैहरूको अवस्था के छ भने यिनीहरू सृष्टि गरिएका छन्, सृष्टि गरिन्छन्। यिनीहरू मूर्तिहरू जुन कुराहरूबाट बनाइन्छ यो सबै सृष्टि हुन्। मानव सृष्टि हुन्, धरती सृष्टि हुन्, आकाश सृष्टि हुन्, पानी सृष्टि हुन्, आगो सृष्टि हुन्। जति पनि चिजबिजलाई मानिसहरूले पूज्य बनाएका छन् सबैहरू चिजबिजहरू सृष्टि हुन्। र अर्को कुरा के पनि रहेको छ भने चाहे मृत्यु होस्, चाहे जीवन होस्, चाहे पुनर्जीवन होस्, कुनै पनि कुराको यिनीहरूलाई सामर्थ्य प्राप्त छैन। कुनै पनि चिजमाथि यिनीहरूलाई अधिकार छैन। कसैलाई यिनीहरू मार्न सक्दैनन्, कसैलाई जीवन दान दिन सक्दैनन् र मृत्यु पश्चात जुन पुनर्जीवन छ त्यो पुनर्जीवनको पनि यिनीहरू सामर्थ्य राख्दैनन् भन्ने यति दुर्बल छन् जुन यी चिजबिजहरू। यिनीहरूलाई पूजनीय बनाउनु, सत्येश्वरका साझेदार बनाउनु कति पनि उचित छैन, एकदमै औचित्य हुन कुरा हो भन्ने कुरा चाहिँ यी आयतहरूमा यसरी बयान गरिएको छ। सत्येश्वर अल्लाहसित हामी प्रार्थना गर्दछौँ, यो सत्येश्वर अल्लाह तालाले हामी सबैलाई सद्बुद्धि प्रदान गरून् र यो कुरान मजिद जुन अन्तिम ग्रन्थको रूपमा हामी समक्ष उपलब्ध छ, विभिन्न भाषाहरूमा उपलब्ध छ, यसलाई हामीलाई पढ्ने, अध्ययन गर्ने र यसको सन्देशलाई बुझ्ने सत्येश्वर अल्लाह तालाले हामीलाई सामर्थ्य, हौसला, शक्ति प्रदान गरून् र हामी सबै उनै सत्येश्वरमा आस्था राखौँ, उनैको पूजा र आराधना गरौँ, उनैसित प्रार्थना गरौँ, उनैमा हामी आश्रित भएर बसौँ र उनको बाहेक अरू कसैलाई पनि हामी पूज्न नबनाऔँ भन्ने आह्वानका साथ, मेरो अनुरोधका साथ म आफ्नो कुराहरू यहीँ टुङ्ग्याउँछु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।